भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शक गाइजहरूलाई म आज यो कुश्मा बजार शिवालय चोकबाट म हार्दिक स्वागत गर्दछु। मैले आज तपाईहरूलाई चाहिँ प्रत्येक दिन प्रत्येक पल पल चाहिँ को चाहिँ खबर भने जस्तै नयाँ भ्लग चाहिँ मैले बनाएर नयाँ भिडियो बनाएर तपाईहरूलाई चाहिँ नयाँ स्वाद दिइरहेको छु। कहिले छहराका बनाउँछु, कहिले तालका बनाउँछु, कहिले खोलाका बनाउँछु, कहिले बजारका बनाउँछु, कहिले मन्दिरका बनाउँछु है, कहिले विभिन्न चाहिँ दृश्यावलोकन राखेर बनाउँछु, कहिले पहाडका, कहिले हिमालका होइन, कहिले चाहिँ सहरका, कहिले बजारका, कहिले देशका, कहिले स्वदेशका, कहिले विदेशका भ्लगहरू बनाएर मैले तपाईँहरूलाई सखाइरहेको छु। आज म आफ्नो गृह जिल्ला, मेरो चाहिँ जन्म जिल्लामा म आइरहेको छु र यही कुश्मा बजार मेरो जिल्लाको जन्म जिल्लाको सदरमुकाम। अहिले म कर्म जिल्ला कास्की जिल्लामा पोखरा महानगरपालिका वडा नम्बर 17 मा बस्छु र अहिले म जन्म जिल्लामा यो सदरमुकामबाट म तपाईँहरूलाई अब आज यो सदरमुकामको बजार कस्तो, यो कुश्मा भन्ने के हो, कुन ठाउँमा पर्छ, कुश्मा बजारमा के के चाहिँ कुराहरू पाइन्छ, कुश्माको बजारको स्थिति कस्तो छ र त्यहाँका सरसुविधाहरू के के पाइन्छन् भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई यो भिडियो तयार पार्न गइरहेको छु। च्यानललाई तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर गर्नुहोला र आगामी दिनमा आउने नयाँ भिडियोहरू तपाईँहरूले हेर्दै जानुहोला भन्ने अपेक्षा गर्दै मैले अब तपाईँहरूलाई यो नयाँ भिडियोतिर म लिएर जाँदैछु। दर्शक गाइज, यो हेर्नुहोस्, यो शिवालय चोक हो यो। अब यो तपाईँको यहाँबाट चाहिँ बागलुङ जाने, म्याग्दी जाने, मुस्ताङ जाने बाटो हो यो है। अब यो हाइवे हो है, हाइवे। अब यताबाट चाहिँ यो पोखराबाट चाहिँ आउने बाटो हो है। यो हाइवेबाट पोखरा हुँदै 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 चाहिँ यता मुस्ताङतिर, म्याग्दी, बागलुङतिर जाने बाटो। अब यो शिवालय चोकै भयो है। अब शिवालय चोक तपाईँहरूलाई अझै म यहाँ बोर्डै देखाउँछु है। ल हेर्नुहोस् है, शिवालय चोक होइन, देख्नुभयो नि, यो बोर्डै देखाएँ होइन। अब यहाँ चाहिँ हेर्नुहोस्, यहाँ टिकट काउन्टरहरू पनि छन्। अब माथितिर यो ठाडो लाइनमा चाहिँ दोकान छन्, पारिपट्टि दोकान छन्, हेर्नु होटलहरू छन् होइन। अब यतातिर चाहिँ होटलहरू छन्, दोकानहरू छन्, पसलहरू छन् होइन। अब यहाँ चाहिँ चलिराखेका छन् है। अब गाडीहरू चलिराखेका छन्, एकदम भिडभाड हुने ठाउँ हो यो। पोखराबाट आउँदाखेरि चाहिँ गाडी ठ्याक्कै रोक्ने, मुस्ताङ म्याग्दी बागलुङबाट आउँदाखेरि गाडी रोक्ने ठाउँ यही हो है। अब यो टिकट काउन्टर हो यो है। अब यो विभिन्न ठाउँमा जानको लागि यहाँ चाहिँ टिकट काउन्टर चाहिँ छ यहाँ है। यो धौलागिरी यातायात सेवा गण्डकी, धौलागिरी गण्डकी यातायात सेवा लिमिटेड प्राली है भनेको छ यहाँ। विभिन्न चाहिँ यो ठाउँमा जाने बसको चाहिँ टिकट छ। अब यहाँ हेर्नुहोस्, अब यी किराना पसलहरू। अब यहाँ यो बजारमा अहिले तपाईँको यो के अरे यतातिरको बजार जम्या छ हेर्नुहोस् है, यतातिरको बजार जम्या छ अहिले। उता माथितिरको चाहिँ बजार अलिकति कम भएको चाहिँ देखिया छ होइन। यतातिर बजार जम्या छ अहिले हेर्नुहोस् है, मैले देखाउँछु तपाईँहरूलाई। यो बजारहरू चाहिँ तपाईँको यसरी चाहिँ यो दोहोरो बजार एकदम यतातिर यो शिवालय चोकमा यो बजार अहिले चाहिँ तपाईँको फस्टाएको छ हेर्नुहोस् है। अब यो चाहिँ यो अब किनभने यो चोक भएको हुनाले यहाँ चाहिँ बजार फस्टाएको छ गाइज है। हेर्नुहोस्, यो मेरो चाहिँ जन्म जिल्लाको सदरमुकाम हो होइन। यो सदरमुकाममा यहाँ होटलहरू पनि छन् हेर्नुहोस् है। अब यो किराना पसलहरू है, अब राम्रा राम्रा होटलहरू छन् यहाँ है, खाजा खानलाई, खाना खानको लागि, बस्नको लागि होइन। अब यी चाहिँ सबै व्यवस्था छ हेर्नुहोस् है। हेर्नुहोस् है, होटलहरू चाहिँ छन्। अब यहाँ किराना सामानहरू पाइन्छन् होइन। अब यहाँ हेर्नुहोस् है, मैले दोहोरै देखाएको छु नि तपाईँहरूलाई मैले दोहोरै देखाएको छु होइन। किनभने दोहोरै चाहिँ मैले देखाइदिँदाखेरि तपाईँहरूलाई चाहिँ ठिक हुन्छ नि त होइन। किन छुट्याउने मैले कसैलाई होइन। अब यसरी चाहिँ मैले दोहोरै चाहिँ देखाइदिएको छु हेर्नुहोस् तपाईँहरूका। अब यहाँका यी हाम्रा जिल्लावासीहरूका पसलहरू हुन् होइन। ए भाइ, गुड मर्निङ, गुड मर्निङ।
नमस्कार नमस्कार।
भाइ सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ मेरो दाजु।
भनेपछि भाइको प्रकाश घडी रेडियो एन्ड मोबाइल सेन्टर होइन भाइ? ओहो, ल धेरै राम्रो पसल रहेछ भाइ है। ओहो, धेरै धेरै सामानहरू रहेछन् क्या भाइ?
हजुर, ठिकै छन्।
ए अनि भाइ सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
ए अनि व्यापार व्यवसाय राम्रै छ के अरे होइन?
हजुर ठिकै राम्रो छ। हजुर,
होइन, भाइको पुरा नाम भनिदिनुहोस् न।
मेरो नाम प्रकाश गिरी, मेरो फर्मको नाम प्रकाश घडी रेडियो एन्ड मोबाइल सेन्टर।
हजुर हजुर,
हाम्रोमा घडी, रेडियो, मोबाइल, टिभीहरू यताउता इलेक्ट्रोनिक्स आइटम, इलेक्ट्रिकल आइटमहरू सबै आइटमहरू हाम्रोमा पाउँछ।
पाउँछ?
यस्ता मोबाइलहरू राम्रो ब्रान्डको मोबाइलहरू चाहियो भने सबै यसो सम्पर्क गर्नुहोला, यहाँ पाइन्छ।
ए यहाँ पाइन्छ होइन? ए भनेपछि यहाँ चाहिँ दर्शक गाइजहरू आउँदाखेरि ठ्याक्क खोजेको चिज पाइन्छ होइन?
पाइन्छ। हजुर हजुर
ए अहिले पनि उहाँ ग्राहक आइराख्नु भएको छ होइन?
हजुर आउनुभएको छ। हजुर, मर्मत पनि हुन्छ।
मर्मत पनि हुन्छ भाइ? ए ल, मर्मत गऱ्यो भने, मर्मतको काम पऱ्यो भने नै आउनु सक्नुहुन्छ होइन?
हजुर, आउनु सक्नुहुन्छ।
यहाँ घडी मर्मत, रेडियो,
हजुर, घडी, रेडियो, अब मोबाइल सम्बन्धी सबै।
मोबाइल एकदम गुड, धेरै धेरै राम्रो लाग्यो भाइ है धेरै। अनि भाइ अब यो बजार त परेशान फैलियो छ है होइन?
हजुर, परैसम्म छ। हजुर
म यसो यो आफ्नो सदरमुकामको अब यो अलिकति एउटा युट्युब भिडियो तयार गरौँ भनेर आएको भाइ है।
हजुर, हस् हुन्छ, हस् हुन्छ।
म गएँ है अहिले है, ल शुभ होस् है। अब ल हेर्नु, अब यो चाहिँ पसलहरू छन् हेर्नुहोस् है। अब यो फार्मेसी मेडिकल पनि छ यहाँ है। ए त्यहाँ स्ट्याचु, यो मूर्ति पनि बनाएको रहेछ हेर्नुहोस् है, है त। अब यहाँ पसल गर्नुभएको छ उहाँहरूले है। ल हेर्नुहोस् है, अब यो पसलहरू छ उहाँहरूको होइन। यो किराना स्टोर है, किराना स्टोर छ। ल हेर्नुहोस् है, अब यतातिर पनि म देखाउँछु होइन। अब यता देखाउँछु मैले पसलहरू, फेन्सी सामानहरू छन् होइन। अब फेन्सीको चाहिँ दोकानहरू धेरै रहेछ यहाँ, कपडाको पसलहरू, कपडाको भन्दा पनि फेन्सीको रहेछ यहाँ है। अब फेन्सीको रहेछ। अब यहाँ इलेक्ट्रोनिक्स पनि रहेछ है। यो इलेक्ट्रोनिक्सहरू भए होइन, इलेक्ट्रोनिक्स भए। अब यो खाद्यान्न सामग्रीहरू भए, किराना सामानहरूको पसलहरू रहेछ होइन। अब यो कपडा आइटमहरू, फेन्सीको आइटमहरू यहाँ चाहिँ राम्रो रहेछ कि यो पसलहरू, किनभने यहाँ यो सेन्टर परेको हुनाले यहाँ पक्का पनि चल्छ होला। अब यहाँ चाहिँ ग्राहकहरू आउनु पर्यो नि त, मुख्य मुख्य ग्राहकहरू आउनु पर्यो। अब यता त्यो तल जाने चोक है, तल यो बडगाउँतिर चाहिँ जाने चोक हो हेर्नुहोस्। अब यो माथि दुर्लुङ, त्यो चोक भन्नेतिर जाने होइन, हाइवेतिर जाने हो। यहाँ ब्याङ्क पनि रहेछ गाइज है, यहाँ ब्याङ्क पनि रहेछ होइन। अब इलेक्ट्रोनिक्स डिजिटल फोटोहरू, अब यो चाहिँ तपाईँको यी टेलरिङहरू पनि रहेछन् होइन। अब यहाँ स्टेसनरी सामानहरू छ होइन। अब यो इलेक्ट्रोनिक्स पनि पाइँदो रहेछ यहाँ है। यो कस्मेटिकहरूको चाहिँ पसलहरू पनि छ यहाँ है, कस्मेटिक छ ल हेर्नुहोस् है। अब यहाँ चाहिँ यो महिला पुरुषको लागि फेन्सी सामानहरू होइन, ब्याङ्क, कमर्सियल ब्याङ्क पनि रहेछ यहाँ है। अब यी चाहिँ पसलहरू भयो, सुन चाँदीहरू पनि रहेछन्, जे खोज्यो त्यही पाइने रहेछ कि। अब यो पर्वतको एउटा सदरमुकाम हो। अहिले यो शिवालय चोकमा चाहिँ राम्रो फस्टाएको छ, फस्टाएको देखेँ मैले होइन। पहिले आउँदा यतातिर भन्दा ठाडो लाइनमा चाहिँ व्यापार थियो, यो माथितिर त्यो जिल्ला प्रशासन जाने बाटातिर एकदम फैलियो थियो है। अब अहिले यतातिर चाहिँ फैलिएछ है, किनभने यो मान्छेले कुन कुन चोकमा आएर मान्छे झर्छ, गाडीबाट झर्छ, त्यो चोक अनुसार चाहिँ तपाईँको यो सामानहरू पाइने कुरो हो हेर्नुहोस् है। नभए चाहिँ तपाईँको चोक अनुसार चाहिँ मान्छेहरू झर्छ नि त गाडीमा होइन। अब यो फलफुलहरू पनि पाइन्छ होइन, सारा कुराहरू चाहिँ यहाँ पाइँदो रहेछन् हेर्नुहोस् है। ब्याङ्क त जति पनि रहेछन् हेर्नुहोस् है, ग्लोबल ब्याङ्कहरू रहेछन्। अब यहाँ फेन्सी दोकानहरू हेर्नुहोस् है, फेन्सीका चाहिँ धेरै रहेछन् है पसलहरू। मैले हेर्दाखेरि भाँडा दोकानहरू होइन, अब यस्ता यी झोला पाइने फेन्सी सबै फेन्सी सामानहरू पाइन्छ हेर्नुहोस् है। अब यी टेलरिङहरू पनि रहेछन् होइन। अब सेल सेन्टर होइन। अब यी सपिङ सेन्टरहरू, यो मान्छेलाई कपडा चाहिँ अब जसलाई पनि चाहिने जुत्ता चप्पलहरू प्रायः जसो चाहिँ धेरै चाहिँ मान्छेहरूलाई चाहिँ चाहिने हुनाले जुन सामान चल्छ होइन। कम्प्युटर नेटवर्क पनि रहेछ यहाँ होइन, कम्प्युटर नेटवर्क होइन। भाइ यो कम्प्युटर नेटवर्क हो, के के हुन्छ भाइ यहाँ?
हजुर दाइ, हो। यहाँ हजुरको कम्प्युटर रिपेयरिङबाट नेटवर्किङ सबै छ।
हजुर। ए अनि कुन कुन नेट हो भाइ?
टेकमाइन हो दाइ।
भाइ नमस्ते है, तपाईँलाई स्वागत छ यो भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा।
हजुर नमस्ते दाइ।
अनि के अरे के नेट भन्नुभयो हजुरले?
टेकमाई नेटवर्क।
ए अनि कति ठाउँमा दिनुभएको छ यो यहाँ?
यो हामीले कुस्मा बराबर हजुर।
कुस्मा बजारभरि तपाईँहरूले हो? ए राम्रो गएको छ भाइ?
हजुर राम्रो छ।
ए हो, ए ल ल, तपाईँको चाहिँ नेट राम्रो चलोस् भाइ है।
हजुर। ल
अब शुभकामना। अब
यसो कुस्मातिर कोही आउने मान्छेलाई यतै पठाइदिनु क्या।
एकदम भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। युट्युब च्यानल हेर्नु होला है, भिजिटर तिलक सिलवाल है, भिजिटर सम्झनु होला तिलक सिलवाल है भाइ है, एकदम भाइरल च्यानल हो भाइ।
हुन्छ, के गर्ने दाइ?
ल हेर्नुहोस्, अब यो चाहिँ स्टेसनरी भइहाल्यो होइन। अब यो तपाईँको यो सतौँ चण्डी भन्ने देवीको नामबाट रहेछ हेर्नुहोस् गाई है। अब फेन्सी भए होइन। अब ल हेर्नुहोस्, अब यो इलेक्ट्रोनिक सामान, क्यामेराहरू है, मोबाइलहरू चाहिँ पनि धेरै नै रहेछन् हेर्नु। यहाँ पनि रहेछ मोबाइल हेर्नुहोस्। अब मान्छेलाई अहिले मोबाइल चाहियो छ होइन, जसलाई पनि बच्चादेखि पाकोसम्मलाई मोबाइल चाहियो छ होइन। त्यो हुनाले चाहिँ मोबाइल चाहिँ पसल चाहिँ जरुरी छ नि त। अब सुन पनि चाहियो होइन, सुन दोकान पनि चल्ने भयो, बिहा व्रतबन्ध हुने भए होइन। अब सुन त महँगो भयो होइन, सुन त अब ऐपछि लाउने कुरो भएन के रे, बिहा व्रतबन्धमा लाउने कुराहरू हो। होटलहरू पनि राम्रा राम्रा चाहिँ होटलहरू रहेछन् यहाँ हेर्नुहोस् है, होटलहरू पनि राम्रा राम्रा चाहिँ रहेछन्। ल हेर्नुहोस् है, सपिङ सेन्टर होइन। ल हेर्नुहोस् है, अब यो चोकमा चाहिँ यस्तो राम्रो चाहिँ पसल पनि रहेछ हेर्नुहोस् है। अब डिजी सेन्टर यता दायाँ बायाँ चाहिँ ठुलै पसल रहेछन् गाइज है। म पछाडि पनि देखाउँछु हेर्नुहोस् है। यो शिवालयतिर जाने बाटो हो है। अब यो तल चाहिँ बडगाउँतिर जाने बाटो है। अब यो यता चाहिँ माथि हाइवेतिर जाने बाटो है। माथि मन्दिर छ, राम मन्दिर पनि छ है। अब यहाँ अब यसरी यो तलसम्म नै पसल छन् गाइज है, हेर्नुहोस् है, तलसम्म नै पसल छन् है। हेर्नु अब यी चाहिँ हेर्नुहोस् यस्ता पसलहरू। अब यहाँ अब अहिले यो झोलुङ्ग पुलले गर्दाखेरि मान्छेहरू चाहिँ तपाईँको यो पुलले गर्दा मान्छेहरू आउने, सामान किन्ने अनि फर्कने। नाइट स्टे चाहिँ अलि यहाँ चाहिँ नाइट स्टे चाहिँ अलि कम हुन्छ, किनभने पुलले गर्दाखेरि सामान चाहिँ किनेर लान्छन्, सामान किन्न मान्छेहरू आउँछन् होइन। अब फेन्सी सामानहरू भए होइन, अब खाद्यान्न पसलहरू, अब भाँडा दोकान होइन, अब यी सबै चाहिँ भेराइटिज होइन, अब यी सब चाहिँ किन्न आउँछन् हेर्नुहोस् है। ल हेर्नुहोस्, अब यो कपडाका धेरै रहेछन् होइन सर यहाँ। नमस्ते है हजुरलाई।
हजुर नमस्कार,
हजुरको शुभ नाम सर?
मेरो प्रकाश पौडेल।
हजुरलाई स्वागत छ भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा है।
धन्यवाद।
अनि हजुरको यो पसल कि यो पसल?
मेरो यो पनि हो।
यो हो, दुइटै हो?
हजुर हजुर।
ए यसमा के छ यसमा?
यसमा साइकलहरू, बच्चाका खेलाउनाहरू।
ए खेलाउन बच्चाको, यसमा चाहिँ यो फ्यान्सी आइटम।
हजुर।
ए कस्तो छ सर यहाँको व्यापार यो शिवालय चोकको?
यो त मैत्री चोक हो, शिवालय चोक होइन, व्यापार ठिकै छ सर।
यो मैत्री चोक हो?
हजुर
त्यो चोक शिवालयको नामबाट हुँदैन कि यो मैत्री चोक हो?
हजुर, यो मैत्री यो चोकबाट।
कहाँबाट छुट्टियो यो मैत्री चोक? ए हो त्यो बाटोबाट?
हजुर
ए ठिक ठिक। सर कस्तो छ व्यापार अहिले यो पुलले गर्दाखेरि? त्यो झोलुङ्गै झोलुङ्गा छन्, बन्जी छन् है। यो पुलले गर्दाखेरि जुन हाम्रा दर्शक गाइजहरू जुन गाउँ गाउँबाट आउनुहुन्छ यहाँ चाहिँ आएर सामान किनेर फर्कनुहुन्छ कि बस्नुहुन्छ यतै?
हजुर हजुर।
धेरै जसो
गाउँ गाउँबाट अहिले गाउँ गाउँमै छ व्यापार, गाउँ गाउँबाट आउनुहुन्न खासै।
हो। जे होस् व्यापार त उहाँ छ, ठुल्ठुलो सामान किन्नु पऱ्यो भने त यहीँ आउनु पऱ्यो।
आउनुहुन्छ, व्यापार गरेर फर्कनुहुन्छ।
ए व्यापार गरेर जानुहुन्छ किनभने त्यो पुलको सुविधा भयो, बास बस्नु परेन है।
पुलको सुविधा भयो, गाडीको सुविधा भयो, पर्दैन।
ए त्यस्तो छ। हजुरको राम्रै छ व्यापार?
ठिकै छ सर,
ए जे होस् हजुरलाई कुस्मा बजारमा बसेर सबै यो खर्च पानी धान्नलाई त राम्रै भएको छ है।
एकदम।
ल हजुरलाई यो च्यानलमा भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हार्दिक स्वागत छ है।
धन्यवाद।
भिजिटर तिलक सिलवाल सम्झनु होला है, म अहिले फर्कन्छु है।
हस् हस्। ल।
ल हेर्नुहोस्, उहाँले अलि राम्रै छ व्यापार भन्ने कुरो गर्नुभयो। ओ यहाँ पनि कपडा पसल रहेछ होइन म्याडम? हजुर, ए हजुर, यहाँ डेकोरेसन हो? ए हजुरहरू डेकोरेसन गराउनुहुन्छ है? ए भन होम डेकोर भन्छ त्यो हो, होम डेकोर। ए ल, हजुरको शुभ नाम म्याडम?
अस्मिता गौतम।
ए हजुर, यहीँ कुस्मै हो?
हजुर।
ए अनि म पनि यहीँ जिल्लावासी हो, मेरो बादशाह ब्याधी हो है।
हजुर।
युट्युब च्यानल भिजिटर तिलक सिलवालमा हजुरलाई स्वागत छ है।
धन्यवाद।
भिजिटर तिलक सिलवाल है। अहिले म आउँछ, मैले तपाईँलाई दिन्छु। के अरे, अनि कस्तो छ व्यापार यहाँको? मैले यहाँ मेरो आफ्नो सदरमुकाममा एउटा भिडियो बनाऊँ भनेर लगाएको, किनभने यो बजारलाई अलिकति प्रमोट गरौँ होइन भनेर।
राम्रै छ। हजुर।
कस्तो छ व्यापार?
राम्रै छ।
राम्रो भइरहेछ?
हजुर।
हजुरलाई चित्त बुझ्दो छ?
छ।
यो पुलले गर्दाखेरि मान्छेहरू चाहिँ अलि यहाँ बास बस्दैनन् भन्ने कुरोहरू भयो।
बास त बस्नु।
नबसे पनि खरिद गरेर जानुहुन्छ।
हजुर।
कुस्माका मान्छे आउनुहुन्छ, ए के अरे कुस्माको त भइहाल्यो होइन नगरपालिका, अनि बागलुङको आउनुहुन्छ, बलेवाको, अनि त्यसपछि मुड्कुवातिरको फलेवासको आउनुहुन्छ होइन, अनि यता ग्याँदीको आउनुहुन्छ होइन। यहाँको हब त त्यही हो नि होइन।
हजुर।
अब भनेपछि राम्रै व्यापार भएको छ है।
हजुर, राम्रै छ।
ल हजुरको शुभ होस्, जय होस् है।
धन्यवाद।
भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरले हेर्नुपर्छ है, धेरै 600वटा भिडियो छन् है।
हस्, धन्यवाद।
है अब ल हेर्नुहोस् है, म्याडमले पनि राम्रै चाहिँ व्यापार छ भन्नुभयो होइन। हेर्नुहोस् अब यी फेन्सीहरू, फेन्सी धेरै रहेछन् गाइज है, फेन्सी रहेछ, कस्मेटिक पनि, ब्युटी पार्लरहरू पनि रहेछन् होइन, ब्युटी पार्लर पनि रहेछ होइन म्याडम? भनेपछि यहाँ पार्लर तालिम हो कि उ गर्ने हो, यहाँ खरिद गर्ने हो, पार्लरका सामान किन्ने हो?
किन्ने हुँदो र काम गर्ने होला नि।
ए भन्नाले ट्रेनिङ दिनुहुन्न, आफ्नो आउने मान्छेहरूलाई स्याहार पटार गरेर पठाइदिनुहुन्छ, पार्लरको काम गर्नुहुन्छ होइन। कस्तो छ व्यापार, राम्रो छ?
के को राम्रो हुने।
हजुरको शुभ नाम?
मेरो कमला जीसी।
कमला जीसी है। भिजिटर तिलक सिलवाल युट्युब च्यानल है मेरो, भिजिटर तिलक सिलवाल है। मेरो यहीँ पर्वत जिल्लावासी हुँ म, सदरमुकामको एउटा भिडियो बनाऊँ भनेर है। ल राम्रो छ, हजुरको शुभ होस्, जय होस् है त। ल हेर्नुहोस् गाइज है, अब इन्सुरेन्स कम्पनी पनि रहेछ यहाँ, हेर्नुहोस् है, इन्सुरेन्स कम्पनी पनि रहेछ है। म चाहिँ यो तेर्सो लाइनको अब नजिक नजिक आइरहेको छु गाइज है। अब यहाँ चाहिँ जुत्तै जुत्ताको पसल पनि रहेछ हेर्नुहोस् है, जुत्तै जुत्ताको पसल है। अब यो तपाईँको फेन्सी आइटमहरू, जुत्ताका आइटमहरू यहाँ पनि चाहिँ जुत्तै जुत्ताका रहेछन्। अब गाइजहरूले चाहिँ पक्का पनि यहाँ धेरै नै आएर जुत्ता किन्नुहुन्छ जस्तो लाग्यो है। अब यो अब रेट पनि मिलाएरै दिनुहुन्छ होला, किनभने सदरमुकाममा अलि ढुवानी कम हुन्छ, गाउँतिर जस्तो चाहिँ हुँदैन है। ढुवानी कम हुने हुनाले अब उहाँहरूले चाहिँ पक्का पनि मिलाएर दिनुहुन्छ होला। यो पनि
के भयो sir?
Gift kids and cosmetic हो म्याडम।
हजुर,
ए हजुरलाई च्यानलमा स्वागत छ है, भिजिटर तिलक सिलवाल च्यानलमा है।
नमस्कार नमस्कार।
अनि हजुरको शुभ नाम?
मेरो मिना कुमारी कुँवर।
ए यो चोकको नाम के अरे?
यो प्रगति चोक छ।
ए प्रगति, त्यो पल्लोलाई यहाँ त तिनवटा चोक रहेछन् है।
हजुर, यो कुस्मा प्रगति चोक छ।
हजुर हजुर।
हजुर,
ए भनेपछि व्यापार राम्रै छ म्याडम?
छैन अहिले मन्दी लाग्यो।
अहिले मन्दी पनि लाग्यो, असार पनि, असार साउन अथवा झरी बादल, साउन भदौ।
असार बर्खा। हजुर हजुर, कहाँदेखिबाट अरे?
म भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो, भिजिटर तिलक सिलवाल।
हजुर हजुर,
अनि यो मेरो चाहिँ मेरो दक्षिण भेगमा हो घर, ब्यादी गाउँपालिका है।
ए हजुर हजुर हजुर।
अब मेरो सदरमुकामको एउटा भिडियो बनाऊँ भनेर।
यता नर्सरी पनि छ मेरो, माटापाटी पनि त्यहाँ पनि यसो गराइदिनु।
ए यो हो तपाईँकै हो?
हजुर, यता भित्रभित्र दुई तिन ठाउँमा नर्सरी छ।
ए ल हाम्रो गाइजहरू, ए गाइजहरू आउनुहुन्छ ल नर्सरीमा किन्नको लागि है।
यता फुल नर्सरी, तरकारीको बिउ बिरुवा, फुल नर्सरी, यताउता सबै पाइन्छ ल।
हजुर। ए हे ल ल गाइजहरू आउनुहोस् है, तपाईँहरू आउनुहोस् है म्याडमको चाहिँ।
भित्र पनि छ, यसो भित्र जानु पाए हुन्छ के अरे यसो भित्र।
ए होइन, ए यहाँबाटै गाइजहरूले बुझिहाल्नुहुन्छ, किनभने टाइम अलि लामो हुन्छ म्याडम, युट्युबमा अपलोड हुन्न।
हजुर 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 हजुर।
यति भनेपछि त हजुरको त फुल भिडियो आयो नि। म अहिले फर्कँदा हजुरलाई अलिक डिटेल टिपाउँछु। ल हेर्नुहोस्, अब यहाँ चाहिँ मोबाइल र इलेक्ट्रोनिक धेरै रहेछन् क्या यहाँ। अहिले जसलाई नि मोबाइल चाहिने है। ल हेर्नुहोस् है, उहाँ सरले चाहिँ हेरिराख्नु भएको छ। भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ है।
नमस्कार।
हजुर नमस्कार नमस्कार। हजुर शुभ नाम सर?
सुन्दर प्रधान।
ए अनि यो यसमा मोबाइल सम्बन्धी मात्रै हो?
मोबाइलदेखि इलेक्ट्रोनिक सबै छ।
इलेक्ट्रोनिक्स सबै भयो। ए ल, कस्तो छ सर व्यापार?
व्यापार त अब बर्खा लागेको छ, ठिकै ठिकै भन्नु पऱ्यो।
हजुर, धेरै पसल रहेछन् होइन त, जति धेरै पसल हो उति कम्पिटिसनको मार्केट हुन्छ, राम्रै हुन्छ होइन र?
हजुर
पसल एउटा दुईवटा हुनुभन्दा त होइन र।
हजुर
ल हजुरलाई भिजिटर तिलक सिलवाल है, भिजिटर तिलक सिलवाल युट्युब च्यानल, म यहीँ दक्षिण भेगको मान्छे हुँ है, ब्यादीको।
हजुर।
भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हजुरको भिडियो आउँछ है, भरेतिरै हालिदिन्छु म है।
हस्।
अब हजुरलाई धेरै धेरै शुभ होस्, जय होस् है।
एकचोटि के छ अरे भन्नुभयो युट्युबमा?
मेरो गाइज अब हेर्नुहोस् त, अब यो तेर्सो लाइनका पसलहरू लगभग टुङ्गिन लागेछन् है। अब यो चाहिँ इलेक्ट्रोनिक पसल अनि यो भइहाल्यो है। अब यो श्रृङ्गार धागो पसल भन्ने रहेछ होइन म्याडम? श्रृङ्गार नमस्ते है। अनि आराम हुन्छ म्याडम? यो भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो, हजुरलाई हार्दिक स्वागत छ है।
हजुर हस्।
अनि कस्तो छ व्यापार व्यवसाय यो अहिले कुस्माको अहिले कस्तो
अहिले एकदम मन्दी भएको अवस्था छ सर।
मन्दी छ है?
हजुर, एकदम आर्थिक
यो दसैँ तिहारमा त होला नि राम्रो।
खै होला भन्ने आश छ के सर, अब कस्तो हुन्छ।
हजुर हजुर, जे होस् चाहिँ भइरहेछ होइन।
हजुर।
अब ल राम्रो होस्, शुभ होस् है म्याडम।
हजुर।
म युट्युब च्यानल बनाउन आएको यहाँ आफ्नो सदरमुकाम, मेरो जिल्ला के अरे पर्वतै हो, बस्नलाई म पोखरा बस्छु है। म एउटा चाहिँ भिडियो बनाएर हालिदिउँ आफ्नो जिल्लाको सदरमुकाम भनेर है। हजुर हस्, ल हेर्नुहोस् है, रहेछ है। अब यहाँ पनि फ्यान्सी रहेछ हेर्नुहोस् है। यहाँको बोर्ड चाहिँ रहन्छ, मैले चाहिँ यहाँ बोर्ड चाहिँ म एहे ल हेर्नुहोस्, यहाँ त हाम्रो चिनेकै मान्छे हुनुहुन्न रहेछ। ल नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते।
आहा, हजुरको चाहिँ हाम्रो गाइजलाई परिचयबाट सुरु गर्छु। हजुरको शुभ नाम बताइदिनुहोस् गाइजलाई।
मेरो नाम प्रकाश सुवेदी,
हजुर, अब घर कहाँ हो के हो भनिदिनुहोस्।
कुस्मा नगरपालिका 1।
हजुर, एक वडा नम्बर 1 कहाँ पर्यो?
हजुर, पाङ।
पाङ होइन? पाङ खुर्कोट होइन? खुर्कोट कि पाङ?
पाङ।
पाङ हो नि त।
हजुर
अनि हजुरको त यो व्यापार त धेरै वर्ष भयो, मैले त हजुरलाई चाहिँ पहिले चाहिँ चिनिराखेको, हामी म यहीँ बस्दाखेरि होइन, जागिर खाँदा पनि चिनेको।
हजुर हजुर
अहिले कस्तो छ यहाँको व्यापार? मैले एउटा सदरमुकाम आफ्नो चाहिँ जिल्लाको हिसाबले मैले यहाँ एउटा युट्युब भिडियो बनाऊँ भनेर लगाएको। मेरो भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुर जोडिनु भएको छै छैन, नभए जोडौँला।
हजुर
कस्तो छ यहाँको व्यापार व्यवसाय भनिदिनुहोस्। हजुरले त यो कपडा प्लस यो फ्यान्सी हो, फ्यान्सी हो, फ्यान्सी पनि भन्छ यसलाई होइन, कपडा पनि भयो, कपडाको दोकान पनि छ होइन।
हजुर हजुर हजुर।
यो कस्तो छ व्यापार व्यवसाय अहिले यहाँको?
व्यापार व्यवसाय अहिलेभन्दा 5 वर्ष पहिला राम्रो थियो।
राम्रो थियो?
अहिले हाम्रो भएका साथीभाइहरूलाई जम्मै तल्लो बाटो र माथिल्लो बाटो गरेर बाहिर बाहिर पठाउने प्रोग्राम भयो।
हजुर,
त्यसो हुँदा कुस्मा बजार एकदम निम्न स्थितिमा पुगेको छ।
बाहिर भन्नाले देश बाहिर कि
हाम्रो देश बाहिर गए विद्यार्थीहरू पढ्न गए, जुन खाने लाउने विद्यार्थी थिए 20 वर्षभन्दा माथि बाहिर गए, खाने मान्छे बाहिर गए, हामी यहाँ बस्ने मान्छे मात्रै यहाँ छौँ।
पढ्नु? कपडा किन्ने मान्छे बाहिर गए, जुत्ता किन्ने मान्छे बाहिर गए, किनेर खाने मान्छे बाहिर गए।
त्यसले गर्दा व्यापार डामाडोल भयो।
ए अब हामीलाई कपडा धेरै लाउनु पर्दैन, लाउने त यङ जेनेरेसन बाहिर गयो, मिठो मिठो खाने पनि गयो।
लाउनु पनि परेन, खानु पनि परेन, गयो। जुन लाउने मान्छे ऊ बाहिर गयो गयो।
अनि अर्को कुरो मैले सुने के, यो झोलुङ्गाहरू बनेपछि यहाँ त हर्र त्यहाँका मान्छे आएर यहाँ चाहिँ झन् व्यापार होला भन्ने सोचेको थिएँ। झोलुङ्गाहरू बनेपछि चारैतिरका त्रिकोणात्मक झोलुङ्गाहरू छन्, यसले के गर्यो?
हजुर, यो झोलुङ्गा भन्दाखेरि रामझुला र लक्ष्मण झुला भनेर सबै ऋषिकेश र हरिद्वारतिर जानलाई यहाँका झोलुङ्गा कसैले हेर्नै छोडे।
हजुर, ए अनि गाइजहरू चाहिँ हाम्रा जुन ग्राहकहरू यहाँ चाहिँ आएर खरिद गर्ने, गाउँ गाउँका मान्छे सर्लक्क आउने, किनमेल गर्नु हुँदैन?
भएका जुन हेर्ने ग्राहकहरू मान्छे छैनन् त कहाँबाट आउने? भएको मान्छे जम्मै बाहिर गए, कोही अस्ट्रेलिया गए, कोही जापान गए, कोही कोरिया गए, जम्मै पढ्न भनेका छन्, बाहिर बाहिर गएका छन्।
ए हजुर, जे होस् अहिले जति छन् उहाँहरू आएर खरिद गरेर अनि त्यही झोलुङ्गो तर जानुहुन्छ नि।
जानु त थोडा मात्र भएको, थोडा बुढाबुढी मात्रै त्यस्तो त्यस्तो छ।
हजुर, यो सुविधा त भएको छ नि, सुविधा भएको छ,
सुविधा त जनतालाई बुढाबुढीलाई सुविधा भएछ, व्यापार व्यवसायलाई सुविधा भएन,
सुविधा भएको छ। हजुर हजुर, भनेपछि बिक्री बढेको छैन त्यो झोलुङ्गा बढ्दाखेरि, झोलुङ्गा बन्दाखेरि?
छैन कतै, झन् घट्दै गएछ। हेर्नुहोस्, व्यापार मान्छे नभएर सब बेचेको अवस्था भइयो कारणले गर्दा
ए मान्छे नभएको कारणले सुविधा भए, तर त्यो मान्छे चाहिँ भएनन् आउने जाने।
भएन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद है।
यसो उहाँ सरसँग बोल्न खोज्दैछ। ल।
ल सर, हजुरलाई मैले चिने जस्तो लाग्यो।
हजुर
तपाईँ र म मेरो भेटघाट पोखरा भएको थियो, सम्झनुहुन्छ?
हजुर, म मेरो तिलक सिलवाल हो, अहिले visitor Tilak Silwal YouTube channel.
हो, मलाई थाहा छ, तपाईँको च्यानलमा मैले हेरेको छु होइन।
हजुर हजुर, हेरिदिनु पऱ्यो हजुरले त धेरै भिडियो।
पोखरा भेट भएको थियो, तपाईँ स्मरण छ कि छैन?
हजुर,
रमेश दाईको बिहाको, छोराको बिहामा।
हो याद पुरै भयो, याद भयो भयो।
त्यही भएर तपाईँ त्यहाँ नाम हुँदै तिलक सर हुन्छ भनेर उहाँलाई नाम दिएँ।
3टा भिडियो बनाइदिएको नि मैले, 3टा युट्युब भिडियो हजुरले हेर्नुभयो बिहाको होइन?
हेरेँ हेरेँ।
अनि हजुर आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
ए अहिले कता झर्नुभयो?
म यही बजार झरेको।
बजार हो?
मेरो घर फुलकोट हो, वार्ड नम्बर 1 हो।
हजुर, हजुरले के गर्ने अरे अहिले?
म रिटायर हो।
रिटायर है?
हजुर, म हस्पिटलबाट रिटायर भएको, प्रशासन।
केबाट अरे? ए हस्पिटलबाट। ल म अहिले गफ गरेर आउँछु है।
हस् हस्।
हस्, अब म यसो चाहिँ यता चाहिँ गाइजहरूको अब ल हेर्नुहोस् है। अब यो तपाईँको यहाँ पसलहरू चाहिँ अझै यहाँ सकिएका छैनन्। हेर्नुहोस् यहाँ चोकमा पनि यो फेन्सी पसल है रहेछ यहाँ है। अब यता पनि चाहिँ उहाँको कपडा पसल, फेन्सी पसलहरू रहेछन्। अब व्यापार व्यवसाय पक्का पनि राम्रै हुनपर्छ, उहाँहरू सन्तुष्टै भएको राम्रो होइन। तपाईँहरू पनि आउनुहोस् गाइज है, यो कुश्मा बजारमा आएर खरिद गर्नुहोस्। च्याट्ट यो शिवालय चोक। ए सर नमस्ते है, नमस्ते।
नमस्ते।
शिवालय चोक के चोक भन्छ यसलाई?
यो प्रगति चोक, प्रगति चोक।
प्रगति। ए हजुरको शुभ नाम?
म कर्णबहादुर श्रेष्ठ।
ए कर्णबहादुर सर, हजुरलाई युट्युब च्यानल भिजिटर तिलक सिलवालमा हार्दिक स्वागत छ है। है अब यो चाहिँ चोक भयो।
हजुर, धन्यवाद।
अब यो चोकभन्दा चाहिँ यतापट्टि चाहिँ अब अरू जस्तै हजुरको यो फेन्सी आइटमहरू, कपडा आइटमहरू अब लगभग यही लाइनमा रहेछन् क्या धेरै।
यता छ, तल त्यसै माथिबाट छैन, माथिबाट छैन।
हजुर
यहाँ तल बडगाउँ यहाँ त 1 किलोमिटर जति छ, तल बजार ठुलै छ अझै
हजुर हजुर हजुर, तल तल छ है।
तल।
यति ठुलो त छैन, ठिक्क ठिक्कको छ।
बजार त लामो छ, तर कोही
हजुर बजार लामो छ तर अब हजुर हजुर यही मेन चाहिँ यही चोकमा होइन।
पसलहरू खास भन्ने हो भने यही नै हो।
यहाँ चाहिँ के के चोक पऱ्यो? एउटा शिवालय चोक, त्यसभन्दा यता
यतापट्टि अनि मैत्री चोक, त्यसरी यो चाहिँ नि प्रगति।
मैत्री चोक, यो प्रगति चोक। यो तिनवटा चोकमै चाहिँ पसलहरू धेरै थ्युरिएका रहेछन्।
धेरै
किनभने यो त्यहाँ चाहिँ हाम्रो कस्टमरहरू, गाइजहरू त्यहाँ चोकमा शिवालय चोक झर्नुहुन्छ गाडीबाट, अनि सर त्यहाँबाट यता आउनुहुन्छ, जिल्ला प्रशासन जानुहुन्छ यता होइन, अनि हस्पिटल जानुहुन्छ तल, अनि त्यसपछि फर्केर आएर यहाँ मार्केटिङ गरेर अनि त्यो झोलुङ्गा पुलहरू तरेर उहाँ चाहिँ जानुहुन्छ होइन।
बस पार्कबाट तल हस्पिटल। हजुर,
अब अहिले धेरै त बसाइ त यहाँ हुन्न मान्छेहरूको, पहिले चाहिँ अब डेरै गरेर बस्नु पर्थ्यो।
बाहिरबाट आउने मान्छेहरू अब बस चढेर आउनेहरू झोलुङ्गे पुलहरू, के यान्त्रिक पुल भयो, केबुल कार हेर्नहरू आउनेहरू चाहिँ खास बस्छन्।
हजुर हजुर
यहाँ चाहिँ 3-4वटा ठुला ठुला होटलहरू छन्, त्यो होटलमा बस्छन्।
हजुर
कि अब यो गाउँको मान्छेहरू किनमेल गरेपछि फर्किहाल्छ।
हजुर फर्काउनुहुन्छ, किनभने यता मुड्कुवा जानुहुन्छ, यता बलियाबाद जानुहुन्छ, हजुर यता ज्ञानीतिर जानुहुन्छ होइन, यता दुर्लुङतिर जानुहुन्छ।
बलिया, मुर्कुवा, यता पारीको दुलुवा, बाजुङ। हजुर हजुर
त्यो हुनाले हजुरलाई धेरै धेरै स्वागत छ। हजुरको व्यापार राम्रो होस्, हाम्रा गाइजहरू यहाँ आउन् है, शुभकामना है।
हजुर
धेरै चाहिँ दर्शक महानुभावहरू पक्का पनि सुन्नु भएको छ, सुन्नुहुन्छ।
हजुर,
अनि त्यसपछि उहाँहरूले चाहिँ पक्का पनि यहाँ आएर मूल्यहरू त मिलाएर पाइन्छ होइन, होइन मिलाएर पाउनुहुन्छ, धेरै महँगो नगरिदिनु होला है, हाम्रा गाइजहरूलाई गाह्रो हुन्छ नि त किन्नलाई।
मिल्छ, राम्रो होइन हामी त। हजुर, महँगो हुँदैन। अरूको बजारको तुलनामा कुश्मा बजारमा अरू हरेक सामान चाहिँ सस्तै पाउँछ।
हजुर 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 त्यो गरिदिनु होला, हजुर मिलाएर दिनु होला क्या है।
व्यापार कम छ, बर्खा पनि छ, त्यसले गर्दा मिलाएर।
है हजुरको चाहिँ मार्जिन राखेर हजुरलाई पनि घाटो नपरोस्, हाम्रा गाइजहरूलाई पनि घाटो नपरोस् है।
हस् हस् हस्, हुन्छ।
हस् त नमस्कार है
नमस्कार।
गाइज। अब उहाँको अन्तर्वार्ता लिएर म अब यतापट्टि तपाईँहरूलाई सर देखाउनु गएँ। यो चाहिँ तपाईँ जिल्ला प्रशासन जाने बाटो गाइज है। अब यहाँ पनि पसलहरू त ठाडो लाइनमा छन्, तर सटरहरू अलिकति बन्द भएको अवस्थामा है, कोही खुलेका कोही बन्द भएको अवस्था छन् है। अब यतातिर पनि अब होटलहरू त छन् है। अब यहाँ तपाईँको अब यो बडगाउँतिर जाने चौर है, बडगाउँतिर जाने बाटो है। अब यहाँ तलतिर यो तेर्सो लाइनमा जस्तो यो ठाडो लाइनमा चाहिँ अलि पसलहरू अब यो त्यति ठुल्ठुला पसलहरू देखिएनन्, सानसाना त छन् किराना सामानहरू, अब यस्तै खटराङ खुटुङका चाहिँ सामानहरू है राखेका पसलहरू छन्। ठुल्ठुला पसलहरू यही तेर्सो लाइनमा देखिए गाइज है। अब तपाईँहरू चाहिँ आउँदाखेरि कहाँ हो के हो भन्न परेन, ठ्याक्क शिवालय चोक झऱ्यो, मैत्री चोक आयो, अनि प्रगति चोक आयो, यही लाइनमा सबै कुराहरू प्रायः जसो पाइने रहेछ। अब अरू अरू विभिन्न कुराहरू त अरू अरू लाइनमा नै पाइन्छन्। अब छरिएका छन् ती पसलहरू त अब ठ्याक्कै यहीँ भन्दा पनि सबै ठाउँमै उपलब्ध चाहिँ हुन्छन् सामानहरू। अब धेरै सामानहरू अब किन्न पऱ्यो भने अब लगभग ठुलो चाहिँ मार्केट भन्ने यही रहेछ गाइज है। तपाईँहरू आउनुहोस् होइन। अब हाम्रा चाहिँ यी पसलका गाइजहरूलाई पनि सपोर्टै हुन्छ होइन भन्दै तपाईँहरूलाई चाहिँ म अहिले चोकको चाहिँ बारेमा यो सदरमुकामको चाहिँ यो शिवालय चोक, मैत्री चोक, प्रगति चोक होइन, अब यो यी विभिन्न चोकहरू छन्, यसको भिडियो मैले देखाइरहेको छु। दर्शक गाइज, मैले तपाईँहरूलाई यो सदरमुकामको मुटु, यो सदरमुकाम मुटु शिवालय चोक, मैत्री चोक, प्रगति चोक होइन, र यी दायाँ बायाँ माथि जिल्ला प्रशासनतिर जाने होइन चोकतिर अनि तल बडगाउँतिर जाने चाहिँ बाटो होइन। अब यो भइहाल्यो, अब यो जिल्ला प्रशासन जाने भइहाल्यो होइन। अब यसको चाहिँ बारेमा नर्मल्ली तपाईँहरूलाई जानकारी दिउँ होइन, कस्तो रहेछ कुश्मा बजार होइन। टाढा बसेका गाइजहरू, विदेशमा स्वदेश विदेशमा भएका गाइजहरूलाई चाहिँ कुश्मा बजारको अवस्था कस्तो रहेछ, अहिलेको वर्तमान अवस्था। तपाईँहरू विदेश पनि जानुभएको छ, उहीँ बस्नु भएको छ होइन, आफ्नो जिल्ला यही जिल्लावासी पनि हुनुहोला होइन, नभए अरू जिल्लाकालाई पनि त कुस्माको बारेमा जानकारी लिन चाहिँ हुन्छ। त्यसो हुँदाखेरि त्यो जानकारी होस् भन्ने उद्देश्यले मैले एउटा यो भिडियो चाहिँ बनाएर तपाईँहरूलाई चाहिँ मैले युट्युबमा चाहिँ हालेको छु है। तपाईँहरूले चाहिँ भिजिटर तिलक सिलुवा युट्युब च्यानललाई प्रमोट गर्नको लागि तपाईँहरूले चाहिँ तपाईँहरूका आफन्तहरू सबैलाई तपाईँहरूले चाहिँ सेयर गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब नभए भए अनि लाइक कमेन्ट सेयर गरेर यो च्यानललाई एकदम ग्रो गर्नमा तपाईँहरूले सपोर्ट गरिदिनुहोस् गाई। हाम्रो कुश्मा नगरपालिकाका यो कुश्मा बजारका लगायत हाम्रो पर्वत जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण गाइजहरूलाई मैले के रिक्वेस्ट गर्छु भने, म पनि यही जिल्लाको चाहिँ मेरो जन्म जिल्ला बियादी गाउँपालिका हो। त्यसो हुँदाखेरि मेरो जन्म जिल्लाको मैले एउटा भिडियो तयार गरेर हालौँ भनेर चाहिँ मैले यहाँ यो भिडियो तयार गरिरहेको छु। र मैले कुस्माका बन्जीहरू, बन्जी जम्प गर्ने चाहिँ बन्जी पुल, अनि त्यसपछि तपाईँको यहाँका तिनवटा झोलुङ्गा पुलहरू, अब यहाँको गुप्तेश्वर गुफा सबै भिडियो बनाएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ हालिसकेको छु युट्युब च्यानलमा। तपाईँहरूले चाहिँ पुरै भिडियोहरू चाहिँ हेर्नुहोला, 650 जति भिडियो भइसके है, तपाईँहरूकै लागि हो। त्यसो हुँदा हाम्रो जिल्लावासी चाहिँ हाम्रो सदरमुकामका गाइडहरूलाई मैले रिक्वेस्ट गर्छु, सम्पूर्ण जिल्लावासीहरूलाई मैले रिक्वेस्ट गर्दै आजको यो भिडियो मैले तपाईँहरूलाई यो कुस्मा को चाहिँ यो शिवालय चोक हुँदै यो प्रगति चोक, मैत्री चोक हुँदै बनेको चाहिँ यो युट्युब भिडियो मैले यहीँ अन्त्य गर्दछु। धन्यवाद।